अचार, काँक्रा, साग आजको मेरो खाना। अब खाना सुरु गरेँ मैले। यसरी चाहिँ खानु पर्यो। गाभामा चाहिँ आलु पनि मिसाएको छु, भिन्डी। यस्तो लामो हो। दामी भएछ। कस्तो चिप्लेको त हो।
साग पनि खानु पर्यो। यस्तो अप्ठ्यारो। यस्तरी यस्तरी। यो साग चाहिँ ढिँडो पचाउनलाई अलिक गाह्रो हुन्छ, धेरै चाहिँ भिटामिन भएको कारणले खाएको। फेरि यत्तिकै पनि किन खाइरह, यो त अरू अरूसँग खानुपर्ने, मासुहरूसँग खानुपर्ने भन्ने सोच्नु होला, त्यस्तो होइन। मलाई चाहिँ अब ढिँडो पचाउनु पर्ने भएको भएर अनि सागहरू धेरै खानुपर्छ, अनि त्यही भएर खाएको मैले। अब लास्ट गाभा छ, यो सकेपछि मिठो। गाभा पनि एकदमै बेस्ट हुन्छ खानलाई, स्वास्थ्यको लागि। मिठो पनि हुन्छ। सधैँ सधैँ मासु, बर्गर, पिज्जा, मोमो मात्रै देख्नुहुन्छ, यस्तो पनि खान्छु म। रित्तो भयो, अब चाहिँ सक्यो, यो मात्रै खान्छु। Bye bye.
खाइसक्ने यत्तिकै आएर खानु।
ऊ त कस्तो मिठो, मैले त दुइटा त्यो पनि ल्याएर।